फेरि पनि अर्को कम्पनीले चाहिँ आइपिओ निष्कासनको लागि चाहिँ डेट फिक्स गरेको छ। कुन कम्पनी रहेको छ, त्यसैगरी कति किता निष्कासन गर्दैछ र कहिलेबाट निष्कासन गर्दैछ र तपाईले लगानी कति गर्नुपर्छ, यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र यस्तै आइपिओ एफपिओ सम्बन्धी तपाईले न्युज पाउनको लागि, अपडेट लिनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला है त। कम्पनीको नाम रहेको छ Crest Micro Life Insurance Company Limited रहेको छ। यो Crest Micro Life Insurance Company Limited चाहिँ लघुवित्त कम्पनी हो, अर्थात् माइक्रो इन्सुरेन्स कम्पनी रहेको छ। यसले चाहिँ 100 रुपियाँ अङ्कित मूल्य बराबरको आइपिओ निष्कासन गर्दैछ भनेपछि तपाईको चाहिँ लगानी भनेको 1000 चाहिने भयो। 100 रुपियाँ अङ्कित मूल्यमा चाहिँ यसले चाहिँ निकाल्दैछ भनेपछि तपाईको चाहिँ फेस भ्यालुमै निकाल्दैछ भनेपछि तपाईलाई चाहिँ 1000 रुपियाँ चाहिँ मात्रै चाहिन्छ है त। त्यसैगरी अब कति किता निष्कासन गर्दैछ यसको कुरा गर्ने हो भने 22,50,000 किता चाहिँ निष्कासन गर्दैछ। तपाई हामी सर्वसाधारणको लागि चाहिँ 22,50,000 किता निष्कासन गर्दैछ भने कतिजनालाई 10-10 किता पर्छ भन्ने कुरा गर्ने हो भने चाहिँ 2,25,000 जनालाई चाहिँ 10-10 किता पर्नेछ। यो भनेको एकदमै राम्रो रहेको छ। योभन्दा अगाडि आएका कम्पनीहरूको चाहिँ थोरै किता थोरैजनालाई पर्ने आइपिओ रहेको थियो भने यो चाहिँ झन्डै झन्डै 2,25,000 भनेपछि तपाईलाई पर्न सक्छ है त। र यो रहेको छ। त्यसैगरी अब यो पहिलो चरणमा चाहिँ यसले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूको लागि चाहिँ निष्कासन गरेको थियो र निष्कासन गरेर बाँडफाँड पनि सम्पूर्ण गरिसकेको छ र बाँडफाँड गरिसके पछाडि तपाई हामी सर्वसाधारणको लागि चाहिँ दोस्रो चरणमा चाहिँ निष्कासन गर्दैछ। अब मैले माथि भनेको 22,50,000 किता भनेको चाहिँ टोटल किता रहेको छ भने अब कुन कुनलाई छुट्याएको छ यसको कुरा गर्ने हो भने वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूको लागि चाहिँ 2,25,000 किता छुट्याएको थियो र बाँडफाँड गरिसकेको छ। 22,500 जनाले चाहिँ पाइसकेका छन्, अर्थात् प्राप्त गरिसकेका छन् है त यो Crest Micro Life Insurance Company लिमिटेडको आइपिओ। त्यसपछि अब म्युचुअल फन्डको लागि चाहिँ सामूहिक म्युचुअल फन्ड भनेको सामूहिक लगानी कोषको लागि पनि 1,12,500 किता छुट्याएको छ है त। 1,12,500 किता छुट्याएको छ, त्यही टोटल मैले अगाडि भनेको 22,50,000 किता मध्येबाट है त। भनेपछि अब तपाईले यो म्युचुअल फन्ड पनि 6 महिनासम्म चाहिँ बेच्न पाउनुहुन्न, 6 महिना क्रस गरिसके पछाडि मात्रै बेच्न पाउनुहुन्छ यदि तपाईँ म्युचुअल फन्डमा लगानी गर्नुहुन्छ भने, म्युचुअल फन्ड आएको छैन। त्यसैगरी कर्मचारी, आफ्ना कर्मचारीहरूको लागि पनि छुट्याएको छ, 67,500 किता छुट्याएको छ। भनेपछि अब 67,500 किता पनि तपाईले यदि कर्मचारी हुनुहुन्छ, तपाईले भर्नुहुन्छ भने 3 वर्षसम्म चाहिँ तपाईले बेच्न मिल्दैन। 3 वर्ष क्रस गरिसके पछाडि मात्रै तपाईले चाहिँ सेकेन्डरी मार्केटमा तपाईले मजाले चाहिँ बेच्न पाउनुहुन्छ। अब तपाई हामी सर्वसाधारणको लागि कति किता निष्कासन गर्दैछ यसको कुरा गरौँ है त। मुख्य भनेको तपाई हामी सर्वसाधारणले कति भर्न पाउँछौँ त, कति पर्छ त, कतिजनालाई पर्छ त, यसको कुरा गर्ने हो भने चाहिँ सर्वसाधारणको लागि चाहिँ 18,45,000 किता चाहिँ निष्कासन गर्दैछ है त। 18,45,000 किता निष्कासन गर्दैछ र कतिजनालाई 10-10 किता पर्छ भन्ने कुरा गर्ने हो भने चाहिँ 1,84,500 जनालाई 10-10 किता पर्नेछ। भनेपछि यो पनि राम्रै रहेको छ। र मैले माथि भनेको चाहिँ टोटलमा रहेको छ भने यो तपाई हामी सर्वसाधारणको लागि चाहिँ अब हामी कर्मचारी पनि होइनौँ, त्यसै गरी म्युचुअल फन्ड पनि छैन, वैदेशिक रोजगार पनि भइसक्यो, भरिसक्यो। अब हामी तपाई नेपालमा बस्ने सर्वसाधारणको लागि चाहिँ 1,84,500 जनालाई चाहिँ पर्नेछ। भनेपछि ठिकै रहेको छ, तपाईले चाहिँ मजाले भर्न सक्नुहुन्छ। मात्र तपाईले चाहिँ 1000 रुपियाँ लगानीमा तपाईले चाहिँ भर्न सक्नुहुन्छ। अब त्यसपछि अब कहिले निष्कासन गर्दैछ यसको कुरा गर्ने हो भने चाहिँ फागुनको 22 गतेदेखि 26 गतेसम्म तपाई हामीले भर्न पाउँछौँ है त। भनेपछि अरू आइपिओहरू पनि निष्कासन हुँदैछन्, जस्तै स्वरोजगार लघुवित्तको एफपिओ आउँदैछ, नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको आइपिओ आउँदैछ। अब त्यसपछि यो चाहिँ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ। भनेपछि फागुन महिनामा चाहिँ धमाधम आइपिओहरू निष्कासन भइरहेका छन्। तपाईले चाहिँ पैसा जम्मा गरेर राख्नुहोला। फागुनको 22 गतेदेखि 26 गतेसम्म चाहिँ हामी Crest Micro Life Insurance Company लिमिटेडको चाहिँ आइपिओ चाहिँ भर्न पाउँछौँ। 22 गतेदेखि खुल्ला हुनेछ भने 26 गते बन्द हुनेछ। त्यसैगरी अब आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक रहेको छ एनआइएमबिएस क्यापिटल लिमिटेड रहेको छ भने यसको वित्तीय अवस्था हेर्ने हो भने ठिकठिकै रहेको छ। जस्तै यहाँनिर वित्तीय अवस्थामा तपाईँलाई जानकारी दिएँ, यसको इपिएस रहेको छ 0 रुपियाँ 58 पैसा रहेको छ। त्यसैगरी यसको नेटवर्थ रहेको छ 103 रुपियाँ 48 पैसा। अब तपाई हामीले चाहिँ यो आइपिओ किन्छौँ भने घाटामा किन्दैछौँ कि फाइदामा किन्दैछौँ त्यसको कुरा गर्ने हो भने यसको नेटवर्थ चाहिँ 103 रुपियाँ 48 पैसा रहेको छ। त्यसमा तपाईँले 100 रुपियाँ घटाइदिनुहुन्छ भने तपाईँको 3 रुपियाँ 48 पैसा आउँछ र तपाईँले टोटल किन्ने भनेको 10 किता हो, त्योभन्दा कम किन्न मिल्दैन, बढी पनि मिल्दैन। भनेपछि इन्टु 10 गरिदिनुहोस्, त्यो गर्नुभयो भने तपाईँको 34 रुपियाँ 80 पैसा आउँछ। भनेपछि तपाईँलाई प्रोफिट भनेको सुरुमै आइपिओमा लगानी गर्नुहुन्छ भने तपाईँलाई 34 रुपियाँ 80 पैसा चाहिँ प्रोफिट भइसक्यो। भनेपछि सेकेन्डरी मार्केटमा गयो भने एकदमै राम्रो जानेछ।
तपाईँले चाहिँ अरू कम्पनीहरू, माइक्रो फाइनेन्स कम्पनीहरू, त्यसै गरी यो इन्सुरेन्स कम्पनीहरू तपाईँले चाहिँ हेरिराख्नु भएको छ होला। सेकेन्डरी मार्केटमा चाहिँ राम्रै प्राइस चाहिँ हुने गरेको छ र अब यो पनि राम्रै जानेछ। र अब तपाईँले कतिसम्म कमाउन सक्नुहुन्छ भन्ने कुरा गर्ने हो भने यसको सुरुमा तपाईँले किन्दाखेरि नै तपाईँलाई प्रफिट छ भने यो चाहिँ राम्रै जान सक्छ। र तपाईँले चाहिँ यो कम्तीमा पनि तपाईँको चाहिँ 8,000देखि 10,000सम्म चाहिँ जान सक्छ। भनेपछि तपाईँले 1,000 लगानी गर्नुहुन्छ भने 8देखि 10,000 चाहिँ प्रफिट लिन सक्नुहुन्छ, अर्थात् कमाउन सक्नुहुन्छ। अब तपाईँले कहिले बेच्ने, यसलाई होल्ड गर्ने कि यसलाई बेचिहाल्ने भन्ने कुरा गर्ने हो भने चाहिँ तपाईँले होल्ड गर्दाखेरि पनि नराम्रो कम्पनी छैन, एकदमै राम्रो कम्पनी रहेको छ। बोनस डिभिडेन्डहरू पनि मजाले दिन सक्छ। यदि बेच्न चाहनुहुन्छ, सर्ट टर्ममै बेच्न चाहनुहुन्छ भने तपाईँले सुरुमा चाहिँ बढ्न दिनुहोला, मजाले सर्किट लागिरहेको हुन्छ र तपाईँले डेली चेक गरिरहनु पर्ने हुन्छ र सर्किट लाग्दाखेरि तपाईँले चाहिँ माथि गइरहेको हुन्छ, त्यतिखेर चाहिँ मजाले बढ्न दिनुहोला। जब घट्न सुरु गर्छ त्यसपछि तपाईँले चाहिँ बेच्न सक्नुहुन्छ, तपाईँले यदि सर्ट टर्ममा बेच्न चाहनुहुन्छ भने। त्यही रहेको छ साथीहरू। र अब क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको चाहिँ आइपिओ 22 गतेदेखि 26 गतेसम्म खुल्ने भएको छ। तपाईँ रेडी अवस्थामा बस्नुहोला, मजाले तपाईँले चाहिँ आइपिओ भरेर मुनाफा लिन सक्नुहुन्छ यदि तपाईँलाई पर्छ भने है त। सर्वसाधारणको लागि चाहिँ 18,45,000 किता निष्कासन गर्दैछ भने 1,84,500 जनालाई चाहिँ पर्नेछ है त। आजको लागि हेरेको छ साथीहरू, साइडमा आएको भिडियो पनि तपाईँले चाहिँ हेर्नुहोला र त्यो पनि आइपिओ निष्कासन हुने डेट फिक्स भएको अर्को कम्पनीको रहेको छ। आजको लागि यति नै, हस्त धन्यवाद, नमस्कार।